हेर्नुहोस्, यो पुलको दुवै साइड चाहिँ भर्ने काम भइरहेछ। यो बर्खा अगाडि यो भ्याएन भने त बर्बाद हुन्छ। यहाँ त डाइभर्सन हो, यहाँ डाइभर्सनबाट यो गुडिरहेछ अहिले। अनि यो पुल पुरेन भने त यो साइड साइडमा यताबाट आवाज आवत गरेन भने त गाह्रो छ। यस्तो छ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बर्दघाटबाट दाउनेको उकालो लाग्दैछु, अर्थात् बर्दघाटको उकालो। र आज म तपाईँलाई फेरि पनि दाउनेको दृश्य देखाउनतर्फ लाग्दैछु। र अहिले यो पिचमा छु म, यस मोड हो यो। यसपछि यस मोड कटे लगतै दाउनेको जुन माथिको भाग छ त्यहाँ पिच केही मात्रामा बनेको केही दूरीमा छ भने अब अरू केही दूरीमा पिच बन्नलाई चाहिँ काम हुँदैछ, त्यहाँ पिच बन्दैछ भने अब पिचको लागि बेस बनिरहेको पनि छ र त्यो दृश्य पनि आजको भिडियोमा देखाउँछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अब थोरै दूरीमा पिच छ, पिच कटे लगतै फेरि धुलै धुलो आउँछ र यात्रा गर्न गाह्रो छ। अब यहाँबाट यहाँ सुरु भयो नयाँ पिच र यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो चाहिँ बेस बनेको छ। अब यहाँ पिच बनाउनलाई चाहिँ बेस एकदम तयार पारेर राखेको छ। यो ठ्याक्कै यहाँ अगाडि तपाईँले यहाँ देखिराख्नु भएको यो चाहिँ हो र यता अझै बाँकी बनि पनि रहेको छ। र आज म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु। अब दाउन्नेमा पनि पिच बन्नको लागि बेस तयार हुँदैछ, जुन चाहिँ यसरी देख्न सक्छौँ। यो चाहिँ नयाँ पिच हो, हालसालै बनेको पिच हो र अर्को भने यता बन्नेछ। यहाँ चाहिँ 3 लेनको टोटल हुन्छ। यो ल हेर्नुहोस्, अहिले दाउन्नेमा ठ्याक्कै बन्दै गरेको यो अवस्था हेर्नुहोस्। यो चाहिँ दाउन्नेमा हो, यो दाउन्ने हो, दाउन्ने। ल यस्तो बन्दैछ, ठिक छ, बेस बन्दैछ दाउन्नेमा, धमाधम बेस बनिरहेको छ। मैले चाहिँ यही दृश्य देखाइरहेको छु अहिले। अब यहाँबाट चाहिँ एकदम गाह्रो छ है यता, कि चिप्लो हुन्छ कि भने धुलो धुलो। अब यहाँ बेस बनिरहेको छ पिचको लागि। हेर्नुहोस्, यो पछिल्लो अवस्था हो। म तपाईँलाई जानकारी दिइरहेको छु दाउनेको, जुन चाहिँ पश्चिम साइड हो यो बर्दघाट साइडतिर। र यसरी चाहिँ बेस बन्दैछ र केही दिनमा अब यहाँ पनि पिच बन्छ, जुन चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो यात्रा गर्न निकै कठिन छ। हेर्नुहोस्, त्यो धुलो उडाउँदै आएछ। अब अगाडि चाहिँ कति धुलो उडेको छ थाहा छैन। अब जाँदै गर्दा निकै गाह्रो हुन्छ। अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ ठिक छ, यतिसम्म ठिकठाकै आइयो। अब यहाँबाट चाहिँ उता चाहिँ निकै धुलो धुलो छ। यो चाहिँ यो दाउनेलाई दुई भागमा हेर्ने हो भने चाहिँ दाउनेको बिचमा जुन छ सानो बजार एरिया छ त्यहाँसम्म एक भाग र उता दुम्कीबाससम्म चाहिँ अर्को भागलाई त्यसरी हेर्ने हो भने चाहिँ दाउनेको बिचसम्म चाहिँ अलिक यहाँबाट बिचसम्म कम छ धुलो। त्यसपछि त यो सुरु भइहाल्यो धुलो, त्यसपछि त भीषण धुलै धुलो छ होइन, त्यस्तो छ अवस्था। त्यसकारण यो सडकमा यात्रा गर्न बाइकमा चाहिँ निकै गाह्रो छ। बसमा चाहिँ जे होस् त्यति धुलो जाँदैन। अब यो बेसको लागि यहाँ यसरी गिट्टी राखिएको छ, मिक्स गिट्टी। यो नै दृश्य हो, यो यात्राको क्रममा देखिएको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँसम्म चाहिँ थुपारेर राखेको छ, अगाडि पनि छ छन त, तर यो भागमा अलिकति साँघुरो छ। साँघुरो भएको हुँदाखेरि 3 लेनको पिच यहाँ बन्दैछ र पिचको जुन बनिसकेको अवस्थाले गर्दा त्यहाँ ठ्याक्कै 3 लेनकै भनेर चाहिँ पुरै हामी अनुमान चाहिँ एकदम सहजै गर्न सक्छौँ। यस्तो छ। अहिले यहाँसम्म आइपुग्दा चाहिँ त्यति साह्रो धुलो चाहिँ उडेको छैन। अब उतापट्टि भने दाउनेको बजार एरिया कटेपछि फेरि धुलै धुलो छ पुरै होइन, एक हात जति त धुलोमै गडिन्छ चक्का, त्यस्तो पो छ त। भनेपछि कति धुलो रहेछ भन्ने कुरो चाहिँ त्यहीँ गएर पनि देख्न सकिन्छ। मलाई साइड दिएन। ल यहीँसम्म रहेछ लास्ट पोइन्ट। यहाँसम्म चाहिँ ग्राइभल यसरी राखेर बनाउन लागेको रहेछ बेस। अब यता अगाडि पनि अलिअलि होला सुरसार गरेको। यो पनि सब ग्रेड नै हो बनाएर राखेको छोडेको यहाँ, त्यही भएर अलिकति यहाँ सजिलो छ है, यहाँ अलिकति सजिलो छ, यहाँबाट फेरि सकिन्छ। यो सब ग्रेड भन्दा पनि अब सब बेसमा आइसकेको जस्तो छ, सब बेसै हो यो। अब बेस चाहिँ कहिले बन्छ थाहा छैन। र यतापट्टि यसरी पुलमा पनि काम एकदम तुफान रूपमा काम भइरहेको छ। यसरी पुलमा पनि काम हुँदैछ। हेर्नुहोस् यो पुलको दुवै साइड चाहिँ भर्ने काम भइरहेछ। यो बर्खा अगाडि यो भ्याएन भने त बर्बाद हुन्छ। यहाँ त डाइभर्सन हो, यहाँ डाइभर्सनबाट यो गुडिरहेछ अहिले। अनि यो पुल पुरेन भने त यो साइड साइडमा यताबाट आवाज आवत गरेन भने त गाह्रो छ। यस्तो छ। अब अहिले यहाँ धुलो उड्ने ठाउँमा आइपुग्यो। हेर्नुहोस् है, यहाँ अब सुरु भयो। यस्तो घाम चर्को छ होइन, चर्को घाममा पुरै धुलो उडेपछि त कति गाह्रो गाह्रो भएको छ, अरूभन्दा पनि सास फेर्न गाह्रो हुन्छ यो दाउनेमा आइसकेपछि। आज म चाहिँ फर्किँदैछु बुटवलबाट र त्यताबाट आउँदा चाहिँ त्यस्तै आत्यो मन। अब अहिले पनि आज पनि त्यस्तै हुन्छ होला, कसरी जाने हो थाहा छैन, धुलै धुलो खाँदै जाने त हो। यस्तो छ। ल अब मैले चाहिँ यहाँ जे भयो नि अहिले दाउनेमा चाहिँ अलिकति थोरै भयो नि स्पिड चाहिँ बढाएको हो। अब त्यति धेरै स्पिड बढाएर त फेरि चाँडै सकिने होला काम, त्यही भएर आस्ते आस्ते हो। अब अन्तको पनि अब काम लगभग लगभग सकिन लागिसक्यो, अन्त पनि पिच पनि अब लगभग बनिसकेको अवस्था हो। के गर्ने, गाह्रो छ, बच्के चल्नु बच्के। अनि यस्तो छ अहिले चाहिँ ठिक छ है यहाँ, पर खाल्टा खुल्टी चाहिँ साह्रै गाह्रो छ क्या। अब अगाडि पनि कस्तो छ हेर्दै जाउँ है। म यो चाहिँ के हो, पुरा बोल्न नै गाह्रो भइरहेछ, के भन्ने खै। यस्तो अब यसो देखिएकै छ के अरे सबै चिज सडकको। अब त्यो बोल्नुभन्दा नबोल्नु नै ठिक लाग्यो मलाई। अब हेर्नुहोस्, अब म त थाकिसकेँ बोल्दा बोल्दा, के भन्ने हो, हेर्नुहोस् भन्ने हो, दृश्य भन्ने हो, यस्तो छ भन्ने हो, उस्तो छ भन्ने हो भन्दा यहाँ चाहिँ अरू मैले केही पनि देखेन। नयाँ कुरा भए पो भन्नु पऱ्यो होइन, नयाँ कुरा भए पो अलि इन्ट्रेस्टिङ पनि हुन्छ, भन्न पनि हुन्छ। ल यही हो, कलभर्ट बनाए भन्नु पऱ्यो, अनि त्यसपछि धुलो उडेछ, त्यति हो यो सडकमा चाहिँ। जतिचोटि आए पनि कुरा चाहिँ पुरानै हो, समस्या आउन जानलाई मात्रै हो।